नमस्कार, स्वागत छ। यो हो कार्यक्रम ज्योतिष विज्ञान। कार्यक्रम ज्योतिष विज्ञानमा ज्योतिषका कुरालाई विज्ञान सम्मत तरिकाले राख्छौँ हामी। यो राख्ने क्रममा हामीसँग प्रविधिमा साथ दिँदै हुनुहुन्छ विभोर अधिकारीज्यूले र म तुलसी भारद्वाज निरौला उपस्थित छु। जन्ममिति, जन्म समय, जन्मस्थान तपाईले हामीलाई बताएपछि तपाईका जिज्ञासा उप हामी ज्योतिषीय उपचार पद्धति खोज्ने प्रयास गर्छौं। कोही मित्र टेलिफोनमा हजुर नमस्कार,
नमस्ते।
कुन ठाउँबाट,
वसुन्धराबाट
नाम के हो?
सुनिता।
सुनिता।
हजुर।
के थरी?
तामाङ।
तामाङ। अनि अहिले कसको बारेमा?
हजुर। अहिले छोराको बारेमा।
छोराको जन्ममिति
माघ महिना 16 गते।
2000
हजुर, माघ महिना
माघ महिना 16 गते 2000 कति साल?
60 साल,
60 साल। समय
समय बेलुकी 6 बजे,
बेलुकाको 6 बजे। जन्मिएको जिल्ला
नुवाकोट।
नुवाकोट। अनि नेपाल देश बागमती अञ्चलको नुवाकोट जिल्ला। राशि अहिलेसम्म मेष हेर्नुहुन्छ?
हजुर।
मेष राशि। जिद्दीको मात्रा त अलि राम्रो छ जस्तो छ साथीको। कति जिद्दी छ साथी?
एकदम जिद्दी छ गुरुजी, एकदम।
रिसको मात्रा, जिद्दीको मात्रा अलि छ। आफै टाउको ठोक्ने होइन, म यस्तो गरिदिन्छु अनि भनेर अर्कालाई थर्काउने, आफ्नै कमजोर देखाएर, यस किसिमको टाइपको हुन्छ।
हजुर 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 हजुर।
चन्द्रमासँग राहु पनि मङ्गल पनि बसेको छ। यसको उपचार पनि हामी बताउँछौँ। के छ उपचार, के छ सोध्नुपर्ने?
अब बाबुले अब के गर्दा ठिक हुन्छ, आमा बाबासँग सम्बन्ध कस्तो हुन्छ, साथीभाइसँगको सम्बन्ध, अनि भविष्यमा अब के गर्दा ठिक हुन्छ त्यो बताइदिनुहोस् म सबै कुरा समग्रमा।
ल ल सुन्दै गर्नुहोला। सुनिता तामाङ भन्नु, बाबुको नाम के हो बोलाउने छोराको नाम? ओहो सुनिताज्यू, तपाईँको छोरा भनेर हामी राख्छौँ यहाँनिर। सुनिता तामाङ छोरा भनेर पछि केही दिन पछाडि तपाईँले युट्युबमा खोज्नुभयो भने भेट्नुहुन्छ होइन। CHHORA यसरी लेख्यौँ है हामीले। ल ठिक छ। अब 60 सालको माघ महिनाको 16 गते जन्मिएको मान्छे, हामीले अघि पनि कुराकानी जोडेका थियौँ, चन्द्रमासँग राहु बस्नु ग्रहण दोष भन्छ, अथवा राहुसँग कुनै पनि ग्रह बस्यो भने ग्रहण दोष हुन्छ। चन्द्र ग्रहण दोष र सूर्य ग्रहण दोष हामी कहाँबाट देखिने भएका कारणले गर्दा यो बढी लाग्छ। हामी कहाँ छेलिने त सधैँ छेलिन सक्छ, अरू पनि ग्रह छेलिन सक्छन् आफ्ना आफ्ना कतिमा आधारमा। तर यहाँ दोष लाग्यो भने के हुन्छ भने राशि पनि केटोको मेष राशि हो। मेष भनेको संस्कृतमा भेडा, नामै त्यही हो, भेडा राशि हो। भेडो भेडो स्वभाव हुन्छ भन्छ है त्यसरी शास्त्रले। अब फेरि एकको अङ्कमा चन्द्रमा अनि मङ्गल पनि त्यहाँनिर रहेको छ। मङ्गल रिस, छिट्टै रिसाउने, यो कुरा कहाँनिर राख्दछ। अब यसको उपचारका लागि चाहिँ नि जस्तो दोष केले गरो भन्दा यहाँनिर राहुले गरो, राहुसँगै बसेको छ। यो राहु भनेको चाहिँ जस्तो टाउको छिनिएको टाउको मात्रै वा बटुक भैरव, भैरव भैरवको वाहन कुकुर यसरी बताइन्छ भने यही बटुक भैरवको दर्शन गर्नुभयो, कुकुरको सेवा गर्नुभयो, राहुको मन्त्र पढ्नुभयो भने राम्रो हुन्छ। वा पढ्न उसलाई उद्घृत गर्नुभयो, उत्प्रेरणा दिनुभयो वा उसले पढेको सुनेका खण्डमा पनि राम्रो हुन्छ। यो उपचार उसका लागि जिद्दी स्वभावका लागि के गर्दा राम्रो हुन्छ भन्ने कुरा छ नि तपाईँको। यो कुरामा चाहिँ जस्तो भाग्यको मालिक बृहस्पति, बृहस्पति भन्ने ग्रह गएर धन भन्ने कोठामा बसेको छ, हजुरबा कुप्राबा अथवा पैतृक सम्पत्तिको कोठामा बसेको छ। त्यस अर्थमा तपाईँका लागि, तपाईँको छोराको लागि पैतृक सम्पत्तिको प्रयोग गरेर शिक्षा क्षेत्रमा लगानी गरेका खण्डमा राम्रो हुन्छ। त्यसमा मावलीको पनि केही बिसाउन सकिएका खण्डमा राम्रो हुन्छ। विद्याको मालिक ग्रह एकको अङ्क स्वगृही भएर बसेको छ कर्मस्थानमा। पढेकै आधारमा उसले काम पाउन सक्छ, सरकारी जागिर पाउन सक्छ, आर्मी पुलिसमा जान सक्छ र प्रगति उन्नति गर्न सक्छ। यो कुरामा खास डराउनु पर्दैन। विवाहमा पनि समस्या छैन, सन्तानमा पनि समस्या छैन। पारिवारिक सम्बन्धमा बुवा आमासँगको सम्बन्ध अलिक कमसल हुन्छ। राहु बसेको छ, केतु बसेको छ, मङ्गल बसेको छ। स्थान दोष करो भौम भन्ने एउटा सूत्र लाग्छ यहाँनिर। स्थान दोष गराउँछ अरे। दृष्टिदोष राहुले आमासँग हेरेका कारणले गर्दा पनि गर्छै गर्छ। आमा बुवासँगको सम्बन्ध त्यति नजिकको जस्तो हुँदैन, अलि टाढाको टाढाको जस्तो हुन्छ। फेरि उपचार हुन्छ है। कुनै पनि दोष ज्योतिषशास्त्रमा बताएको छ भने दोषको उपचार रहितको दोष छँदै छैन, यो कुरामा ढुक्क हुनुहोला सधैँ नै। कुनै पनि दोष हजारवटा जति दोष होलान्, लाखभन्दा बढी छन् उपाय। सजिला अप्ठ्यारा गाह्रा सारा लगाउने ओर्ने खाने व्रत बस्ने पूजा गर्ने मन्त्र पढ्ने कति हो कति उपाय। यहाँनिर जोड्छौँ फेरि, जस्तो अङ्गभङ्ग भएका व्यक्तिहरूको सेवा, सेवामुखी भावमा हेर्ने हो भने शरीरका कुनै पनि अङ्ग नभएका, हैन, आँखा नदेख्ने, हिँड्न नसक्ने, बोल्न नसक्ने, सुन्न नसक्ने यस्ता कमजोर कमजोर व्यक्तिहरूको सेवा उसले गरेका खण्डमा राम्रो हुन्छ। सिधै खानेकुरा सिधै पकाएर हुन्छ, फलफुल हुन्छ, के हुन्छ, त्यो कुरा खान दिनुभयो भने यो सम्बन्धसँग सम्बन्धित दोष जान्छ। राहु पनि केतु पनि, किनभने राहु टाउको हो, केतु शरीर हो भनिन्छ। केतुको लागि छिन्नमस्ता देवीको दर्शन गरिन्छ शरीर मात्रै, अनि राहुको लागि बटुक भैरवको दर्शन गरिन्छ देवत्व भावमा हेर्ने हो भने। यो उपचार सहितको कुराकानी भयो। र सँगसँगै अन्य कुरामा डराउनु पर्दैन। अहिले चल्दै गरेको दशाका आधारमा हेर्ने हो भने बाबुको कुन दशा चल्दैछ त्यो कुरा पनि हेर्ने प्रयास गर्छौँ। जस्तो अहिले मङ्गल दशा चल्दैछ, मङ्गलभित्र राहु चल्दै रहेछ। ओहो, यो यति राम्रो होइन। 77 सालको 2 महिनाको 17 गतेसम्म मङ्गलभित्र राहु चल्दैछ। अब यो शास्त्रले के भन्छ त, मङ्गलभित्र राहु हुँदाखेरि, मङ्गल हुँदाखेरि गणेश भगवानको पूजा गर्नु, दुबो गणेश भगवानलाई चढाउनु यसरी बताउँछ। राहु हुँदाखेरि अघि पनि हामीले जोडेका छौँ, राहुका लागि बटुक भैरवको दर्शन गर्नु यसरी बताउँछ। र सँगसँगै मङ्गलभित्र राहु दशा चल्दाखेरि के हुन्छ भनेर शास्त्रले कसरी बताएको छ भने, नृप चोरादिभितिञ्च धन धान्य दशाननम धन धान्य दनासनम दुष्ट कर्मादि संसिद्धि राहु कुजदशान्तरे भनेको रहेछ। यो चाहिँ मङ्गलको दशामा राहुको अन्तर्दशा आएमा राजा र चोरको डर हुन्छ, धन धान्य नाश हुन्छ, दुष्ट कार्यले सफलता पाउँछ भन्छ। यसका लागि हे भगवान, कुरा उयो हो, अन्तिममा भगवानलाई सम्झिने, हे भगवान नराम्रो नहोस्, राम्रो होस्। र यस्तो अवसर फेरि यो नवरात्रको अवसर तपाईँलाई फेरि फेरि आउँदैन। बाबुलाई राख्ने, सँगै राख्ने, मजाले पण्डितजी बोलाएर मजाले ग्रह शान्ति पूजापाठ हवन सवन ग्रह वर्णाविधि हुन्छ, ग्रहको पूजापाठ लगाइदिने, हे भगवान राम्रो होस्, कुरा त्यति यति गरिदिनु भयो भने राम्रो हुन्छ। सँगसँगै मन्त्र पढ्न सक्नुभयो भने राहुको मन्त्र राङ राहवे नमः, होइन, सक्नुभयो भने अन्य मन्त्रहरू पनि पढ्न सक्नुहुन्छ। यो कुराहरू गरिदिनु भयो भने राम्रो हुन्छ। पछिल्लो समयमा फेरि डराउनु पर्दैन, अघि हामीले जोडेका थियौँ। जस्तो उसको कुरामा स्वास्थ्य ठिकठाकै छ, डराउनु पर्दैन स्वास्थ्यका दृष्टिकोणले। पारिवारिक सम्बन्ध पनि ठिकै हो, आमा बुवासँग कमजोर कमजोर रहे पनि ठिकै छ। आयको दृष्टिकोणमा अघि पनि हामीले जोडेका छौँ, शिक्षा क्षेत्रबाट भाग्य चम्किने र आर्मी पुलिसबाट ठिक ठिकको सम्भावना राख्ने। विदेश यात्रा पनि हुन सक्छ भन्छ बाबुको। शनि बसेर विदेश यात्रामा खुब सहयोग गरिरहेको छ, विदेश यात्रा राम्रो हुन्छ। यो अर्को कुरा। सामान्यतया बृहस्पति एक्लो रहँदाखेरि एक्लो निर्णय, एक्लो काम वर्षक जीवनमा नगर्नु, साझेदारी काम गर्नु, त्यो चाहिँ राम्रो हुन्छ। यति कुराकानी जोड्यौँ तपाईँको छोराको लागि। सुनिता तामाङज्यू, तपाईँको छोराको केही दिन पछाडि युट्युबमा खोज्नुभयो भने भेट्नुहुन्छ। हाम्रा कुराहरू कस्ता लाग्छन्? राम्रा लाग्छन्, साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनु होला। र सँगसँगै हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने काठमाडौँको बुढा नीलकण्ठ जाने बाटोमा हामी छौँ। टेलिफोन गरेर समय मिलाएर आउन सक्नुहुन्छ वा टेलिफोनमै पनि आफ्नो आफन्तको चिना कुण्डली वास्तु साहित मुहुर्त हेराउन सक्नुहुन्छ। टेलिफोन, भाइबर, इमो, वाट्सएप जहाँ पनि हामीलाई भेट्न सक्नुहुन्छ। पालो लिनुपर्छ, पालै पालो हामी तपाईँसँग कुराकानीमा जोडिन्छौँ। हाम्रो मोबाइल नम्बर 9841405073 अथवा 9841405073 र यो नम्बरमा तपाईँले टेलिफोन गरेर पालो लिन सक्नुहुन्छ। हामी विभिन्न समयमा देशका विभिन्न कुनाहरूमा पनि आइरहेका हुन्छौँ। यति कुराकानी राख्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।